हम सालों से ग्रेटर नेपाल के बारे में बात करते हैं और आपको बताते हैं कि ग्रेटर नेपाल कैसे टूटा, अंग्रेजों ने कैसे मुल्क को तोड़ा। आज हम बात ये करेंगे कि कैसे अंग्रेज या ब्रिटेन के मुल्क वाले बादशाह ये कह रहे हैं हम ग्रेटर नेपाल को सपोर्ट करते हैं। एक ऐसा टाइम था जब नेपाल के टुकड़े टुकड़े करके उसको अलग अलग मुल्कों में बांट दिया गया, सिर्फ और सिर्फ इस बिना पे क्योंकि अंग्रेज नेपाल के ऊपर कब्जा नहीं कर पा रहे थे और यही अंग्रेज नेपालियों से डरते भी थे। लेकिन आज वही अंग्रेज जिन्होंने नेपाल के टुकड़े टुकड़े कर दिए थे, आज वही अंग्रेज कह रहे हैं कि ग्रेटर नेपाल बिल्कुल ठीक था और हम ग्रेटर नेपाल को सपोर्ट करते हैं और हम नेपाल का साथ देते हैं, हम नेपाल को नेपाल की ज़मीनें दिला कर रहेंगे। आज देखते कि किस तरीके से ब्रिटिश आर्मी ये कह रही है कि हम नेपाल का साथ देने वाले हैं और जितने भी नेपाल की ग्रेटर नेपाल की ज़मीनें हैं वो हम उनको ला कर देंगे।
सुगौली सन्धि मार्फत नेपालले गुमाएको 60,000 वर्ग किलोमिटर जमिन नेपालले फिर्ता पाउनुपर्ने भन्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बेलायतका राजा चार्ल्सलाई पत्र पठाएको छ। हालै मात्रै बेलायतको राजामा नियुक्त भएका चार्ल्सलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालले गुमाएको जमिन फिर्ता पाउनुपर्ने भन्दै पत्र पठाइएको हो। उक्त जमिन नेपाललाई फिर्ता गर्ने दायित्व बेलायतको पनि भएको भन्दै पत्राचार गरिएको हो। मोर्चाले पठाएको पत्रमा सुगौली सन्धिबाट नेपालले धेरै जमिन गुमाएको र थोरै मात्रै फिर्ता पाएको भन्दै 60,000 भन्दा बढी वर्ग किलोमिटर जमिन नेपाललाई फिर्ता पाउनु पर्ने बताइएको छ। सन् 1815 डिसेम्बर 2 मा ब्रिटेनले नेपाललाई सुगौली सन्धि प्रस्ताव गरेको 208 वर्ष पुगिसकिएको छ। यसै सन्दर्भमा मोर्चाले काठमाडौँ स्थित ब्रिटेनी राजदूत मार्फत बेलायती राजा चार्ल्सलाई पत्र पठाएको हो। नेपाल र संयुक्त अधिराज्य ग्रेट ब्रिटेन बीच सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिबाट पूर्वतर्फ मेची र टिस्टा नदीका बीचको दार्जिलिङ र सिक्किम तथा सिलगढी, दिनाजपुर र रंगपुर नेपालले गुमाएको थियो। सुगौली सन्धिबाट घुमेर फिर्ता हुन बाँकी हाल इन्डिया र बंगलादेशको अधीनमा समेत रहेको 60,000 वर्ग किलोमिटर जमिन नेपाललाई फिर्ता गर्ने दायित्व ब्रिटेन सरकारको हो भन्दै ब्रिटेनका राजा चार्ल्सलाई बेलायतका राजालाई पत्र पठाइएको हो। पूर्वतर्फ मेची र टिस्टा नदीको बीचको दार्जिलिङ र सिक्किम तथा सिलगढी, दिनाजपुर र रंगपुरका साथै पश्चिमतर्फ काली नदी र सतलज नदीका बीचको पहाडी र समथर भूभाग एवं दक्षिणतिर काली नदीबाट पूर्व कोशी नदीसम्मको सम्पूर्ण तराई ब्रिटेनलाई सुम्पिनु परेकोमा ब्रिटेनले सन् 1816 डिसेम्बर 11 मा कोशीदेखि राप्तीसम्मको तराई र 1860 नोभेम्बर 1 मा राप्तीदेखि कालापानीसम्मको कालीसम्मको तराई क्षेत्रलाई तराई नेपाललाई फिर्ता गरेपछि नेपालको सिमाना अस्थायी रूपमा मेचीदेखि महाकालीसम्म कायम भएको हो भनिएको छ। ज्ञापन पत्रमा सन् 1947 जुलाई 18 मा ब्रिटेनको संसदले पारित गरेको इन्डियन इन्डिपेन्डेन्ट एक्ट अनुसार पाकिस्तान र इन्डियाको स्थापना भएको मात्र होइन, नेपालले फिर्ता पाउन बाँकी 60,000 वर्ग किलोमिटर जमिन पनि स्वतन्त्र भएको हो। तर त्यतिबेला ब्रिटेनले नेपाललाई यो जमिन फिर्ता गरेको कुनै अभिलेख भेटिएको छैन, न यो जमिन इन्डियाको हकभोगमा नै छाडिएको कुनै लिखित उपलब्ध छ। पाकिस्तान र इन्डिया बनेसँगै नेपालले फिर्ता पाउनुपर्ने जमिन कसरी इन्डियाको हातमा पुग्यो भन्ने प्रश्न समेत ब्रिटेनको राजालाई गरिएको छ। मोर्चाले ज्ञापन पत्रमा इन्डिपेन्डेन्ट एक्ट र 30 अक्टोबर 1950 को सन्धिको धारा 8 बाट नेपालको अधिकारमा आइसकेको सुगौली सन्धिबाट घुमेर फिर्ता हुन बाँकी हाल इन्डिया र बंगलादेशमा रहेको 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्न प्रत्यक्ष रूपमा भूमिका खेल्नुपर्ने दायित्व सोझै ब्रिटेन सरकारको भएको भन्दै दक्षिण एसियामा रहेको अन्तिम उपनिवेशलाई मुक्त गर्न ब्रिटेनका राजा समक्ष माग गरिएको छ। प्रस्तुत ज्ञापन पत्रको बोधार्थ नेपाल, पाकिस्तान, इन्डिया र बंगलादेशका राष्ट्रपतिलाई पनि पठाइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पत्रमा सुगौली सन्धिबाट नेपालले धेरै जमिन गुमाएको भन्दै त्यो जमिन फिर्ता गर्नुपर्ने माग गरिएको हो। संयुक्त अधिराज्य ग्रेट ब्रिटेन बीच भएको सन्धिको विषयमा समेत कुरा उठाउँदै नेपालले गुमाएका जमिनहरू फिर्ता गर्न माग गर्दै बेलायती राजालाई पत्र पठाइएको हो। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो। नेपालको भूभागलाई टिस्टादेखि सतलजसम्म 1373 किलोमिटरबाट खुम्च्याएर 885 किलोमिटरसम्म कायम गरियो। पछि सन् 1947 मा अंग्रेजहरूले भारत छाडेर गएदेखि उक्त भूभाग भारतकै अधीनमा रहेको छ। पूर्वको दार्जीलिङ, सिक्किम र पश्चिमको कुमाउँ र गढवाल राज्य नेपालमा औपचारिक रूपमा गाभिएर पुनः नेपालको सिमाना टिस्टादेखि सतलजसम्म पुगेर निर्माण हुनुपर्छ भन्ने मेन अवधारणा नै ग्रेटर नेपाल रहेको हो। ग्रेटर नेपाल अंग्रेजहरू भारतीय उपनिवेश छाडेर गइसकेपछि नेपालले भूमि स्वत फिर्ता हुनुपर्ने माग नेपालको रहेको छ। सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 मा प्रष्टसँग नेपाल र बेलायतबीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन् भनेर उल्लेख गरिएको छ। छिमेकी भारतको नयाँ संसद भवनमा गत जेठ 14 गते अखण्ड भारतका नाममा टाँसिएको नक्सा चित्रमा नेपालका विश्व सम्पदा सूचीमा परेका लुम्बिनी र कपिलवस्तु तथा विराटनगर सहितका कतिपय ऐतिहासिक ठाउँहरूको नाम पनि समावेश गरिएपछि विवाद सृजना भएको हो, जसमा पाकिस्तानका तक्षशिला सहितका विभिन्न राज्य र सहरहरू समेत समावेश गरिएका छन्। सो घटनाको पाकिस्तानी विदेश मन्त्रालयले तत्काल प्रतिवाद गरिसकेको छ भने नेपालमा प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले जेठ 17 देखि 20 गतेसम्म भारतमा भ्रमण गरेर पुगेर कुनै पनि प्रतिवाद भएन, न त हालसम्म भइरहेको छ। बरु उल्टै नेपालको कालापानी र लिपुलेक तथा लिम्पियाधुरा बंगलादेश जाने बाटोसँग सट्टापट्टा गर्ने र नेपालको भारतद्वारा मिचिएको 60,000 हेक्टर जमिन भारतलाई नै छाडेर फास्ट ट्र्याकबाट सीमा सम्झौता गर्ने प्रसंग आएपछि नेपालको सडकदेखि सदनसम्म यो विषयले चर्चा पाएको हो, जसले स्वतः सन् 1816 अघिको विशाल नेपालको भूभागलाई सम्झना गराइदिएको छ। नेपालको संसदमा पनि विशाल नेपाल अर्थात् ग्रेटर नेपालको नक्सा राख्नुपर्ने आवाज समेत यति बेला उठिरहेको छ। सुगौली सन्धि हुनु अघि पूर्वमा दार्जीलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा कुमाउँ गढवाल, बासहर लगायत जस्ता क्षेत्र नेपालको अधीनमा थिए। ती क्षेत्रलाई नेपालले 2.5 दशकको अवधिमा विभिन्न समयमा भएका युद्ध मार्फत जितेको थियो। समुद्रगुप्ताको इलाहाबादको एउटा अभिलेखमा नेपाल भन्ने देश कामरूप र किर्तिपुरको बीचमा पर्छ भन्ने उल्लेख गरिएको छ। त्यसअनुसार नेपाल हाल भारतमा रहेको आसाम र कुमाउँ गढवालसम्म रहेको स्पष्ट देखिन्छ। मध्यकालमा पश्चिममा खस मल्ल राजाहरूले कुमाउँ र गढवाल जितेका र 300 वर्षसम्म शासन गरेको विभिन्न प्रमाणहरू समेत रहेका छन्। भीमसेन थापाको पालामा कुमाउँ गढवाल भन्दा पनि अघि बढेर नेपालले 12-18 ठकुराई भन्ने राज्यलाई समेत जितेर सतलज नदीसम्म आफ्नो सीमा विस्तार गरेको थियो। ईसापूर्व 1000 वर्ष पहिलेको अर्थवेद र कौटिल्यको अर्थशास्त्रमा पनि विशाल नेपालका बारेमा व्याख्या गरिएको पाइन्छ।
देखिए, आज से 2 साल पहले हम ग्रेटर नेपाल के बारे में जब बात करते थे तो किसी को पता नहीं होता था। पिछले 2 सालों से हमने इतनी वीडियोस बनाई है, हमने इतना अवेयरनेस नेपाल में पहुंचाया है कि आज नेपाली अवाम को पता है कि ग्रेटर नेपाल क्या है, नेपाल की ज़मीनें किसके पास है और नेपाल कब तक अपनी ज़मीनों को वापसी हासिल कर सकता है। अब हम बात करते हैं कि कैसे आएंगी। देखिए, मैंने पहले भी वीडियोज़ में कहा है और आज की इस वीडियो में भी कह रहा हूँ कि नेपाल को या तो ब्रिटिश आर्मी से मदद लेनी पड़ेगी या तो फिर चाइना से मदद लेनी पड़ेगी, क्योंकि इंडिया का सबसे बड़ा दुश्मन अगर कोई है तो वो है चाइना। चाइना कोशिश करेगा इंडिया के कई सारे पार्ट्स पे कब्जा करने की और ये कब्जा आज भी चाइना कर रहा है। चाइना ने ऑलरेडी कई सारे इंडियन इलाकों के ऊपर कब्जा करके रखा हुआ है। जहां तक ब्रिटिश की बात है तो ब्रिटिश ऑलरेडी ये कह चुका है कि हम नेपाल का साथ देते हैं, हम नेपाली अवाम का भी साथ देंगे, चाहे उनकी ज़मीनें उनको ना मिली हो, हम उनको उनकी ज़मीनें दिला कर रहेंगे। आप सबको पता है कि ग्रेटर नेपाल की बहुत सारे इलाके, बहुत सारी ज़मीनें नेपाल से छीनी गई थी और ये सारे इलाके इंडिया में मौजूद है। उत्तर प्रदेश, उत्तराखंड और बिहार के बहुत सारे इलाके आज भी नेपाली ग्रेटर नेपाल के मैप में दिखाई देती है। ब्रिटिश ये कह रही है कि हम एक ख़त लिख कर दे रहे हैं नेपाली गवर्नमेंट को और नेपाली गवर्नमेंट को बताना चाहते हैं कि हम आपके साथ हैं, अगर आपको किसी भी किस्म की ज़रूरत पड़ती है तो आप हमसे राब्ता करें। तो इसी तरीके से ग्रेटर नेपाल वापसी आने की तरफ आ रहा है और जिस तरीके से ब्रिटिश वाले ग्रेटर नेपाल की मदद कर रहे हैं तो मुझे लग रहा है कि अब ग्रेटर नेपाल वापसी बन सकता है।